Everyone, welcome to All Tech Nepali YouTube channel. So guys, आजको यस भिडियो अन्तर्गत रहेर हामीले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट कसरी गर्ने त भन्ने कुरा सिक्न गइरहेका छौँ। साथै यसै भिडियोमा हामीले त्यो डिएक्टिभेट गरिएको फेसबुक एकाउन्टलाई कसरी रिएक्टिभेट गर्ने त भन्ने कुरा पनि सिक्नेछौँ। यदि तपाईँ केही दिनको लागि आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभेट गर्न चाहनुहुन्छ र केही समय पछाडि फेरि रिएक्टिभेट गरेर फेसबुक एकाउन्टलाई चलाउन चाहनुहुन्छ भनेपछि यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल रहनेछ। सो अब भने ढिला नगरिकन म तपाईँलाई जानकारी दिँदैछु कि हामीले आफ्नो फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्न सकिन्छ, कसरी रिएक्टिभेट गर्न सकिन्छ भन्ने कुरा फुल डिटेल रूपमा मोबाइलको स्क्रिनबाट जानकारी दिँदैछु। So let's see. Alright guys, first of all त हामीले आफ्नो फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्ने भन्ने कुरा हेर्दैछौँ, राइट? त्यसको लागि तपाईँले फेसबुक एपलाई ओपन गर्नुहोला। फेसबुक एपलाई ओपन गरिसकेपछि सबैभन्दा लास्टमा प्रोफाइल पिक्चरसँगै थ्री लाइन अप्सन देख्न सक्नुहुन्छ, अथवा तपाईँको यो ठाउँमा सो नभएर यो टपमा पनि सो हुन सक्दछ। टपमा अथवा सबैभन्दा लास्टमा सो भए पनि यो अप्सन छ भनेपछि क्लिक गर्नुहोला। अथवा तपाईँको फेसबुक एकाउन्टमा कुनै पनि पेज क्रिएट गर्नुभएको छैन भनेपछि जस्ट थ्री लाइन मात्र अप्सन सो भएको हुन सक्दछ। तपाईँले त्यो थ्री लाइनमा क्लिक गर्न सक्नुहुन्छ। मेरो पेज क्रिएट गरेको कारणले गर्दाखेरि प्रोफाइलमा थ्री लाइनसँगै प्रोफाइल पिक्चर चाहिँ सो भएको छ। तपाईँको पनि यस्तै सो भएको छ होला। यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको यो साइडमा सेटिङको आइकन देख्न सक्नुहुन्छ, अथवा यो यहाँनिर चाहिँ तपाईँको सेटिङको आइकन देखेको छैन भनेपछि अलिकति तल जानुहोला है त। सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सेटिङको अप्सन देख्न सक्नुहुनेछ। सो यो सेटिङ्स एउटै हो है त। सो अब यसमा क्लिक गरिसके पछाडि एकाउन्ट सेन्टर भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि फेरि पर्सनल डिटेल्स भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। ओके, यसमा क्लिक गरिसके पछाडि फेरि तपाईँले देख्न सक्नुहुन्छ एकाउन्ट ओनरसिप एन्ड कन्ट्रोल भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। अलराइट, यसमा क्लिक गरिसकेपछि दुईवटा अप्सन आएको छ। दुईवटा अप्सनमध्ये हामीले लास्ट अप्सन चुज गर्छौँ, डिएक्टिभेसन और डेलिसन भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि तपाईँको प्रोफाइल यहाँनिर सो भएको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि फेरि यहाँनिर डिएक्टिभेट एकाउन्ट भन्ने अप्सन छ, यसमा टिक भएको छ, यसमा टिक नै रहन दिनुहोला। अथवा तपाईँले फेसबुक एकाउन्टलाई डेलिट गर्न चाहनुहुन्छ भनेपछि यसमा टिक गर्नुहोला। तर अहिले तत्कालका लागि हामीले डिएक्टिभेट कसरी गर्ने त भन्ने कुरा सिक्दैछौँ, त्यसैले हामीले यो अप्सनमा टिक गर्छौँ। सो यसमा टिक गरिसकेपछि अब हामीले कन्टिन्यूमा क्लिक गरौँ। अलराइट, त्यस पछाडि तपाईँले डिएक्टिभेटिङ your Facebook account भन्ने अप्सन देख्न सक्नुहुन्छ। Page and additional Facebook profiles that will be deactivate भनेको छ। ओके, तपाईँको पेज छ भने पनि यो डिएक्टिभेट हुन्छ है त। सो कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि तपाईँले आफ्नो फेसबुकको पासवर्ड चाहिँ हान्नुपर्ने हुन्छ। सो म पासवर्ड हान्दैछु। अलराइट, मैले पासवर्ड इन्टर गरिसकेको छु। अब कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि डिएक्टिभेटिङ your Facebook account भनेको छ। अब यसमा हामीले कुनै पनि रिजन दिनुपर्ने हुन्छ, हामीले फेसबुक एकाउन्टलाई चाहिँ किन डिएक्टिभेट गर्न चाहन्छौँ त भन्ने कुरा। अहिले तत्कालको लागि मैले this is a temporary, I will be back भनेर चाहिँ यो अप्सन चुज गरेँ। मैले यो अहिले टेम्पोररीको लागि डिएक्टिभेट गर्दैछु। म जति बेला पनि यो एकाउन्टलाई चाहिँ अथवा यो एकाउन्टमा चाहिँ फर्किन सक्छु भनेर चाहिँ यो अप्सनलाई चुज गरेँ। र तपाईँले यहाँनिर स्क्रोल डाउन जानुहोला, त्यस पछाडि कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसके पछाडि विभिन्न कुराहरू मेन्सन गरेको छ, तपाईँले पढ्न सक्नुहुन्छ। तर मसँग टाइम कम भएको कारणले गर्दाखेरि म तपाईँलाई यहाँनिर स्क्रोल डाउन गएर सिधै यो अप्सनलाई चाहिँ यहाँनिर एक्सप्लेन गर्दैछु। अटोमेटिक रिएक्टिभेट my account भन्ने अप्सनलाई एक्सप्लेन गर्दैछु। यो अप्सन के को हो त भनेपछि यदि तपाईँले डिएक्टिभेट गरिसकेको एकाउन्ट अटोमेटिक रूपमा एक दिन पछाडि अथवा 2 दिन पछाडि, 3 दिन पछाडि अथवा 7 दिन पछाडि तपाईँले अटोमेटिक रूपमा रिएक्टिभेट होस् भन्न चाहनुहुन्छ भनेपछि यो अप्सनको चुज गर्न सक्नुहुन्छ है त तपाईँले। अदरवाइज तपाईँले के गर्न सक्नुहुन्छ त भनेपछि डोन्ट रिएक्टिभेट अटोमेटिक भन्ने अप्सनमा क्लिक गर्न सक्नुहुन्छ। यो अप्सनमा तपाईँले क्लिक गर्नुभयो भनेपछि के हुन्छ त भनेपछि तपाईँले आफै मेनुअली रूपमा चाहिँ आफ्नो फेसबुक एकाउन्टलाई रिएक्टिभेट गर्नुपर्ने हुन्छ। अदरवाइज तपाईँले 2 दिन अथवा 3 दिन तपाईँले चुज गर्नुभयो भनेपछि 3 दिन पछाडि तपाईँले, हामीले मानौँ हामीले 3 दिनमा चुज गरेका छौँ, 3 दिन पछाडि तपाईँको फेसबुक एकाउन्ट अटोमेटिक रूपमा चाहिँ रिएक्टिभेट हुन्छ है त। यो अप्सनमा तपाईँले बुझ्नुभयो होला, तर मैले अहिले तत्कालको लागि के गर्छु त भनेपछि don't reactivate automatic रूपमा चाहिँ क्लिक गर्छु र मैले डनमा क्लिक गर्छु। डनमा क्लिक गरिसके पछाडि अब हामीले कन्टिन्यूमा क्लिक गर्छौँ। कन्टिन्यूमा क्लिक गरिसके पछाडि हामीले फेरि स्क्रोल डाउन गरेर हामीले डिएक्टिभेट my एकाउन्टमा क्लिक गर्छौँ। यसमा क्लिक गर्नुभयो भनेपछि तपाईँको फेसबुक एकाउन्ट डिएक्टिभेट भइसकेको छ। अलराइट गाइज, यो त भयो तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्ने भन्ने कुरा। अब म तपाईँलाई त्यो फेसबुक एकाउन्टलाई हामीले कसरी फेरि रिएक्टिभेट गर्ने त भन्ने कुरा तपाईँलाई देखाउँदैछु, राइट। त्यसको लागि फेरि मैले पनि फेसबुक एपलाई ओपन गरेँ। फेसबुक एपलाई ओपन गरिसके पछाडि तपाईँको लगआउट भइसकेको छ, जुन एकाउन्ट थियो त्यो लगआउट भइसकेको छ। अब हामीले सिम्पली रूपमा यहाँनिर मोबाइल नम्बर अथवा तपाईँको इमेल एड्रेस इन्टर गर्नुपर्ने हुन्छ। तपाईँले मोबाइल नम्बरबाट बनाउनु भएको छ भनेपछि मोबाइल नम्बर अथवा तपाईँले इमेलबाट बनाउनु भएको छ भनेपछि इमेल इन्टर गर्नुहोला है त। सो मैले इमेलबाट चाहिँ क्रिएट गरेको थिएँ फेसबुक एकाउन्ट, त्यो कारणले गर्दाखेरि म आफ्नो इमेल चाहिँ यहाँनिर इन्टर गर्दैछु, राइट। अलराइट गाइज, मैले आफ्नो इमेल इन्टर गरिसकेको छु, त्यसै गरी पासवर्ड चाहिँ इन्टर गरिसकेको छु। तपाईँले पनि आफ्नो इमेल अथवा फोन नम्बर इन्टर गर्नुहोला, त्यस पछाडि आफ्नो फेसबुकको जुन पासवर्ड छ पासवर्डलाई चाहिँ इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसके पछाडि तपाईँको लोडिङ हुन्छ। लोडिङ भइसके पछाडि तपाईँले सिम्पली रूपमा आफ्नो फेसबुक एकाउन्टलाई रिएक्टिभेट गर्न सक्नुहुन्छ। अलराइट गाइज, फाइनल्ली हामीले सिकिसकेका छौँ फेसबुक एकाउन्टलाई कसरी डिएक्टिभेट गर्ने र कसरी रिएक्टिभेट गर्ने भन्ने कुरा। यदि तपाईँले यस भिडियोबाट केही कुरा सिक्नु भएको छ भनेपछि कृपया यस भिडियोलाई लाइक गर्न नबिर्सनु होला है त। साथै भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला है त। आउँदा दिनहरूमा यस्तै खालका इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भनेपछि अल्टेक नेपाली युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीको आइकनमा क्लिक गरेर अलमा क्लिक गर्नुहोला। यसो गर्नुभयो भनेपछि मैले अपलोड गरेको भिडियो तपाईँले नोटिफिकेसन मार्फत सजिलैसँग हेर्न सक्नुहुनेछ। हुन्छ त, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यस भिडियोबाट म पनि बिदा हुन्छु। नमस्कार।